यसलाई हेर्नु, यो हो स्यालो वाटरमा बस्ने स्क्विड र यो हो यही जीवको गहिरो समुद्रमा बस्ने कजन। तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ, त्यही स्पिसिसको भए तापनि यो स्क्विडले आफूलाई एउटा रगत चुस्ने भ्याम्पायरको रूपमा इभल्भ गरिसकेको छ। कारण के हो त? डीप सीमा जीवित रहनको लागि उसले त्यस्तो गर्नै पर्ने थियो। के साँच्चै डीप सीमा बाँच्नको लागि जीवहरूले डरलाग्दो रूप नै लिनुपर्छ? एक किसिमले हो, बट किन र कसरी म यो कुरा थप विस्तारमा बुझाउनेछु। तर के तपाईँहरूलाई थाहा छ कि सबै माछाहरू डरलाग्दा मात्र हुँदैनन्? डीप सीमा केही प्रजातिहरू आश्चर्यजनक र विचित्र पनि हुन्छन्, जस्तै कि यो सार्कास्टिक फ्रिन्ज हेड। साइजमा यो 2 लिटरको बोतल जत्रो सानो देखिन्छ, तर जब यसले आफ्नो मुख खोल्छ यो यति ठुलो देखिन्छ कि एकै पटकमा कसैको टाउको निल्न सक्छ। र सबैभन्दा फरक, सबैभन्दा अचम्मको जीव यो हो। यसलाई हेर्दा लाग्छ कसैले एउटा एलियनको आँखा नै निकालेर निलिसकेको छ। त्यसो भए के डरलाग्दोपनको साथै यो विचित्रता पनि यी डीप सीका जीवहरूको एउटा बाँच्ने रणनीति हो?